म एउटा कलाकार सँगसँगै समाजमा चाहिँ एउटा केही गर्न सकिन्छ कि भनेर चाहिँ अगाडि बढिरहेको छु। हामी कलाकार त्यहाँ बाहिर कहीँ गएर हामी एक्सिडेन्टमा पऱ्यौँ भने कलाकार तपाईँले कुन फिल्म खेल्नु भएको छ, तपाईँ को हो? प्रशासनिक क्षेत्रबाट स्पेसली चाहिँ हामीलाई हाम्रो सुरक्षा निकायहरूबाट अझ धेरै हेरेसमेन्ट हुने काम। मेयर साहबसँग चाहिँ मलाई टेलिफोनमा कुरा गराउनु भयो। कुरा गराउँदा त्यो त्यहाँको मेयर साहब चाहिँ कति गैर जिम्मेवार उत्तर मसँग दिनुभयो उहाँले। चलचित्र विकास बोर्ड मार्फत सिनेमा दर्ता गर्दा हामी ट्याक्स तिरिसकेका हौँ। अनि हामी छायाङ्कन गर्न जाँदाखेरि पशुपतिमा गयो छुट्टै पैसा किन तिर्नु पऱ्यो, बौद्धमा गयो छुट्टै पैसा किन तिर्नु पऱ्यो, हार्को ठाउँमा गयो छुट्टै पैसा किन तिर्नु पऱ्यो, सुल्ठे मन्दिर अलग पैसा, ट्याक्स अलग, त्यो कर अलग कुरा सरकारी, यो सबै कुराको झन्झट हामीमाथि किन? उहाँको एउटा दयनीय अवस्था के मलाई लाग्यो भन्दा उहाँको आफ्नो आयार्जन आम्दानीको स्रोत त छैन, त्यो अर्को कुरा भयो, तर सरकारले नागरिकलाई दिने एउटा उज्यालो इलेक्ट्रिसिटीको आधारभूत चाहिँ आवश्यकतालाई पनि उहाँले उपभोग गर्न पाउनु भएको छैन भन्दा राजनीति भनेको एउटा सचेतना हो, एउटा अभियान हो।
नमस्कार, देउराली इन्टरनेसनल मिडियाको प्रस्तुतिमा रहेको देउराली टेलिभिजनमा आज हामी एक फरक विषयमा बहस गर्नको लागि एक फरक व्यक्तित्व लिएर आएका छौँ। नो स्मोकिङबाट जुन नेपाली चलचित्र क्षेत्रमा एन्ट्री गर्नुभएको थियो, डेब्यू गर्नुभएको थियो, अहिले दक्षिण एसियाकै अग्लो हिरोको रूपमा जुन चिनिनु भएको छ, त्यसपछि तपाईँले भीमदत्त, दस गजा, नरसिंह आदि चलचित्र गरिसक्नु भएको छ भने तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
समाजका लागि पनि केही कुराहरू आफूले गर्दै जानुपर्ने रहेछ भनेर मैले केही कुराहरू सुरुवात गर्दैछु। सँगसँगै मसँग चाहिँ लायन्स क्लब अफ इन्टरनेसनल जसको चाहिँ म भाइस प्रेसिडेन्ट पनि छु। मैले समाजसेवा खालि कलाकार भएर मात्रै समाजसेवा गरिन्छ भन्ने पनि होइन, कलाकार नहुँदा पनि समाजसेवा गरिन्छ भन्ने पनि अर्को एउटा समाजलाई चाहिँ एउटा युथलाई चाहिँ अवेरनेस, उहाँहरूलाई चाहिँ एउटा जुझारु जागरुक बनाउनका निम्ति पनि सङ्घ संस्थाहरू धेरै हुन्छ। तर इन्टरनेसनल एउटा फोरम भएको लायन्स क्लब अफ इन्टरनेसनल जस्तो संस्थासँग आबद्ध भएर मैले त्यो तपाईँले अघि भन्नुभयो जस्तो डोल्पामा हामीले यहाँ बसेर चाहिँ यहाँको जीवनशैलीलाई हेरेर रिमोट एरियाहरूमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको चाहिँ दिनचर्या, ती सबै कुराहरूमा चाहिँ अलिकति शोचनीय कुरा रहेछ, जो राज्यले गर्दा गर्दै पनि केही अवस्थामा अलिकति कमी भएको हो कि भन्ने म चाहिँ फिलिङ्स हुँदो रहेछ कि त्यहाँ। त्यस कारणले मैले डोल्पालाई नै विशेष प्राथमिकतामा किन राख्यो त भन्दा त्यो कर्णाली एरिया अलिक पहिलेदेखि अलिकति पिछडिएको ठाउँ भन्ने हामी बुझ्छौँ। त्यस कारण त्यहाँको अवस्था के छ त भनेर बुझ्दै जाँदाखेरि अलिकति विकराल नै लाग्यो मलाई। त्यसमा पनि मैले भन्दा पनि हामीले हाम्रो टिमले आँटेको कुरा चाहिँ त्यहाँको अशक्त जो चाहिँ फरक क्षमता भन्छौँ हामीले, त्यो फरक क्षमताका भाइ बहिनीहरूको लागि, साना बालबालिकाहरूको लागि एउटा आधारभूत शिक्षाको जरुरी हुन्छ। उहाँहरूलाई त्यो शिक्षाको जरुरतबाट वञ्चित नहोस् भनेर हामीले त्यो एउटा अभियान थालनी गरेका हौँ त्यहाँ।
अनि समाजसेवामा पछिल्लो समय केही अरू चर्चित कलाकारहरू पनि निस्किनु भएको छ, देखिनु भएको छ, जस्तो ध्रुव सुन्तली फाउन्डेसनले पनि एक हदसम्म काम गरि नै रहेको छ, उहाँहरू चर्चित हुनुहुन्छ। त्यस्तै श्वेता खड्का फाउन्डेसनले पनि, उहाँहरूले पनि श्री फाउन्डेसन मार्फत सुरु गर्नुभएको छ वस्त्र निर्माणमा। तर के छ भने जस्तो श्वेता खड्का फाउन्डेसन अथवा ध्रुव सुन्तली फाउन्डेसनले जुन समाजसेवा गरिरहेको छ, उहाँहरूको समाजसेवा गर्नको लागि चाहिँ केही मनकारी व्यक्तिहरूको सहारा लिनुभएको छ, देश विदेशबाट केही रकमहरू कलेक्सन गरिरहनु भएको छ। जस्तो तपाईँको संयोजकत्वमा अब जुन लायन्स क्लब अफ इन्टरनेसनलले जुन मुकुटेश्वर अपाङ्ग आधारभूत विद्यालय जुन डोल्पा के डोल्पाको दुनैमा जुन निर्माण गरिरहेको छ, तपाईँहरूले अब तपाईँको यसको कहाँबाट पैसा ल्याउनुहुन्छ, फन्ड कहाँबाट जुटाएर त्यहाँ सहयोग गर्नुहुन्छ, के छ यो बताउन मिल्छ के छ?
दुनै, डोल्पाको मैले अघि यहाँलाई नै भनिहालेँ, लायन्स क्लब अफ इन्टरनेसनल धेरै सङ्घ संस्थाहरू चाहिँ देश विदेशमा छँदैछन्, तर विश्वका 220 भन्दा ज्यादा मुलुकहरूमा चाहिँ साङ्गठनिक रूपमा चाहिँ आफ्नो एउटा नेटवर्कको विशुद्ध समाज सेवामा चलाउने लायन्स क्लब अफ इन्टरनेसनल हो। यसमा चाहिँ हामी 200वटा देशहरूमा 200जना मिलेर चाहिँ एउटा केही काम गर्न चाह्यौँ भने हामीलाई काहीँ अरूसँग स्पेसली यहाँले भनेको कुरालाई मैले बुझ्छु, स्पेसली खाडीमा गएर 50 डिग्री चाहिँ टेम्परेचरमा पसिना बगाउने दाजुभाइहरूसँग हामीले पैसा उठाएर हामीले काम गर्नु पर्दैन। हामी 200वटा मुलुकहरूमा स्वस्फूर्त रूपमा समाजसेवा गर्नुपर्छ भनेर लागेका लायन्सका चाहिँ करोडौँ साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको एक एक रुपियाँको सहयोगले पनि हामी त्यो बनाउन सक्छौँ। अर्को कुरा इम्पोर्टेन्ट के छ भन्दा मसँग लायन्सको हाम्रो यो च्याप्टरमा लायन्स क्लब अफ न्यू वेभको जसले हामीले यो प्रयास गरिरहेको छौँ, स्कुल बनाउनका निम्ति अगाडि बढिरहेका छौँ, हामीसँग 35जना चाहिँ एकदमै इनर्जेटिक चाहिँ मेम्बरहरू हुनुहुन्छ छौँ। हामी सबैजनाले चाहिँ एक एक महिनाको हाम्रो कामको चाहिँ परिश्रम मात्रै कन्ट्रिब्युट गऱ्यौँ भने पनि त्यो स्कुल सहज ढङ्गले बन्छ भन्ने हामीले एकदमै चाहिँ कन्फिडेन्टका साथ अगाडि बढाएका हौँ र हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। सो मैले यति मात्रै तपाईँलाई भन्न चाहेँ, कलाकारहरूले चाहिँ गर्नुभएको छ, अग्रजहरूले पनि गर्नुभएको छ, समकक्षीहरूले पनि गर्नुभएको छ, समाजसेवा सबैको राइट्स उहाँहरूले गर्नु असाध्यै राम्रो कुरा हो। तर मैले आफूलाई फिल भएको कुरा चाहिँ हामी कलाकारका नाउँमा विश्वभरि जानलाई हामीलाई सहुलियत सुविधा छ, धेरै साथीहरू हाम्रा चाहिँ प्रशंसकहरूको हाम्रा शुभचिन्तकहरूले हामीलाई बोलाउनुहुन्छ। तर त्यहाँ जाँदा हामी के गर्छौँ भन्दा मैले फलानु ठाउँमा फलानु ठाउँ गर्न लागेको छु, त्यसका लागि सहयोगार्थ चाहिँ म कुनै प्रोग्राम गर्छु। बिचरा स्पेसली मैले सम्बोधन गरेको कुरा किन खाडी नै भनेको छु भने यस्तो चर्को गर्मी, आर्टिफिसियल संसार, त्यस्तो धेरै जोखिम, अलिकति बचेको चाहिँ पैसा दुई पैसा चाडबाड चाहिँ घर परिवार उहाँहरूले माया मारेर त्यही मनोरञ्जन हामीले चाहिँ लिनका निम्ति दिनका निम्ति उहाँहरूसँग पैसा लिइरहेको छ। कति कति दयनीय अवस्था छ। हामी त्यो चाहँदैनौँ। मेरा कुनै पनि कामहरूमा मैले खाडीमा गएर चाहिँ अथवा कुनै पनि तपाईँको चाहिँ नि कुनै पनि मुलुकमा गएर त्यहाँको कामदारहरूसँग चाहिँ पैसा लिएर म समाजसेवा गर्दिनँ। त्यस कारणले म एकदमै कन्फिडेन्टका साथ, मेरो टिम कन्फिडेन्टका साथ हामीले केही आफूले केही गर्न सक्छौँ भने मात्र समाजसेवा गर्नु। म आफैले केही गर्न सक्दिनँ, मैले पनि अरूसँग उठाएर गर्ने हो भने त्यसलाई समाजसेवा भन्नु आफैमा पनि पीडादायक हुन्छ।
अब तपाईँले जुन यो डोल्पामा विद्यालय बनाउने, अपाङ्ग विद्यालय जुन बनाउँदै हुनुहुन्छ त्यो त छँदैछ, यसको अलावा पनि तपाईँहरू जुन वृक्षारोपण अभियान सुरु गर्नुभएको छ विश्व वातावरणलाई स्वच्छ बनाउनको लागि, सन्तुलित बनाउनको लागि, के छ यो विषयमा के भन्दैन?
यो चाहिँ के हो भन्नु होला भनेदेखि अहिले विश्वकै सबभन्दा ठुलो च्यालेन्जिङ एउटा पोइन्ट भनेको चाहिँ ग्लोबल वार्मिङको कुरा हो। त्यो भनेको चाहिँ विश्व आर्टिफिसियल संसारले चाहिँ प्रकृतिलाई पुर्याउँदै गएको क्षतिको एउटा उपज हो। संसारमा मानव जातिलाई प्रकृति चाहिने हो, प्रकृतिलाई मानव चाहिन्छ भन्ने कहीँ कतै पनि छैन कि। हामीलाई हाम्रो सुविधा चाहिँ अति धेरै सुविधा भोगी भएको कारणले गर्दा आर्टिफिसियल संसार हामीले क्रिएट गर्ने हो। त्यसका लागि हामीले भइरहेका चाहिँ नि यी बोटबिरुवा, वन जङ्गल, वातावरण विनाश गर्दै गर्दै हामी चाहिँ विकासतर्फ गइरहेछौँ भन्ने एउटा भ्रम पालिरहेको छौँ मानव जगतले। यो अत्यन्तै हानिकारक कुरा हो। मेरो स्पेसली हाम्रो चाहिँ बुझाइ के हो भने प्रकृति नै छैन भने हामी कहाँ रहन्छौँ? यहाँलाई पनि स्पेसली आदरणीय दर्शकहरूलाई पनि थाहा छ, यही हाम्रै नेपालको कन्टेन्टमा पनि पूर्वी चाहिँ पहाडी जिल्लाहरू जस्तो मेरै बर्थ प्लेस तेह्रथुममा पनि कति ठाउँमा सुक्खाग्रस्त भएर चाहिँ त्यहाँ कति बसाइसराईको मात्रा चाहिँ कति धेरै छ। त्यस कारण हामी आफै चाहिँ सजग भएनौँ, हामी आफै चाहिँ त्यो कुराहरूमा डेडिकेटेड भएनौँ भने हामीले अर्कालाई दोष लगाएर हुँदैन। त्यस कारणले मैले यो समाजसेवा होइन, यो वृक्षारोपण भनेको सिङ्गो मानव जातिलाई नभई नहुने कुरा हो। मेरो समाजलाई मात्रै होइन, सिङ्गो विश्वलाई चाहिन्छ यो।
यो विषयमा तपाईँले आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसली मैले मेरा दर्शकहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने हामी कलाकारहरूले समाजसेवामा मोटिभेट गर्नै नपर्ने कुरा हो। हामी दैनिक फेर्ने सास स्वस्थ होस् भन्ने, हाम्रो चाहिँ फोक्सो क्लियर होस् भन्नका निम्ति पनि हामीलाई स्वस्थ हावापानीको जरुरतै पर्दछ। हामीले हाम्रो समाज, हाम्रो टोलमा बोट बिरुवाहरूको उपयोग गर्छौँ भने त्यसलाई प्रवर्धन गर्नका निम्ति जस्तो जुन ठाउँमा जस्तो बोट बिरुवा हुन्छ त्यो ठाउँमा त्यही बोट बिरुवाहरू रोपेर हाम्रो प्रदूषित चाहिँ यो वायुमण्डललाई अलिकति भए पनि स्वच्छ बनाउनका निम्ति कि आफैले गरौँ न, सरकारले के गर्ला, अर्कोले के गर्ला, त्यसको मुख ताकेर किन बस्नु पर्यो? एउटा बिरुवा रोप्नका निम्ति त मुख ताक्नु पर्दैन। एउटा बिरुवा प्रत्येक घरमा रोप्ने हो भने आज 3 करोड जनसङ्ख्याले एक एकवटा बिरुवा रोप्दा 3 करोड बिरुवा एकै दिन रोप्छ, किन नगर्ने भन्दा हामीमा अर्काले गरिदिन्छ, परनिर्भरता छ, अर्काले बनाइदिन्छ। मिल्थ्यो भने यो काठमाडौँको चाहिँ ओभरअल तपाईँको यो वायुमण्डल चाहिँ सक्सन गर्न चाहिँ यसलाई क्लियर गर्न मिल्थ्यो भने यो पनि आयातित हुन्थ्यो होला, पनि गरिदिन्थ्यो जस्तो लाग्छ कि मलाई। तर सिम्पल छ, यहाँको धुलो, यहाँको चाहिँ यो वायुमण्डल, यहाँको चाहिँ यो कार्बन मोनोक्साइडहरू, यो सवारी साधनहरू जाम, यो सबै कुराहरू व्यवस्थित गर्ने हो भने आफै गर्नुपर्छ नि।
अब हामी एकछिन कुरा गरौँ। तपाईँ जुन अहिले भिजिट नेपाल 2020 को गुडविल एम्बेसडर पनि हुनुहुन्छ, सद्भावना दूत बन्नुभएको छ, अब यो तपाईँले समय कसरी म्यानेज गर्नुहुन्छ? तपाईँको हाम्रो कलाकारिताको पाटो त छँदैछ, तपाईँले दुईवटा अहिले नेपाल टेलिभिजनको दुईवटा टेलिफिल्ममा पनि तपाईँले गर्नुभएको छ, जनकर्म कुराहरू, जनचेतनामूलक तपाईँले टिभिसीहरू पनि गरि नै रहनु भएको हुन्छ। त्यस्तै तपाईँले अब नो स्मोकिङबाट सुरु गर्नुभएको चलचित्र यात्रा 10 हजार भीम दत्त हुँदै नरसिंह चलचित्र तपाईँको अहिले लक्ष्मणको सङ्घारमा आइपुगेको छ, अरू फिल्म पनि सुटिङ गरिरहनु भएको छ। तपाईँले कसरी समय म्यानेज गर्नुहुन्छ?
पहिला चाहिँ म कलाकार हो, सबभन्दा सुरुमा म जे हो त्यहीप्रति उत्तरदायी हुनुपर्ने मान्छे। मैले मेरो सुटिङ नहुँदा अरू काम गर्छु।
समाजसेवा, यी अरू प्रवर्धन देशका लागि मेरो सुटिङ नहुँदाको बखतमा गर्ने काम हो। तर सधैँभरि सुटिङ पनि हुन्छ। जस्तो यहाँले भन्नुभयो मेरो एउटा सिनेमा प्रदर्शन तयारीमा छ, दुईवटा सिनेमा यो दसैँ र तिहार अन्त्यमा छ, यो सकिने बित्तिकै फ्लोरमा दुईवटा सिनेमा जाँदैछ। यो बिचमा मसँग प्रशस्त टाइम छ, यो टाइमलाई सदुपयोग गर्दै मैले हिँड्नु पर्दैन। यो टाइम अहिले हामीलाई चाहिँ नि यो आधुनिक जमानामा इलेक्ट्रोनिक संसारमा चाहिँ नि डिभाइसहरू धेरै सजिलो बनाइदिएका छन्। विश्वभरि चाहिँ हामीले यहीँ बसेर आफ्नो कुराहरूलाई प्रवर्धन गर्नका निम्ति सहजता छ। बढीभन्दा बढी चाहिँ हामीले सोसियल साइटहरूलाई उपयोग गर्न सक्छौँ। यस्तो भिजिट नेपालको सन्दर्भमा म एउटा नमुना मात्रै हुँ। सिङ्गो 3 करोड जनता लगायत विश्वभरि छरिएर रहनुभएका नेपाली सबै गुडविल एम्बेसडर भिजिट नेपाल, उहाँहरू सबैको दायित्व के हुन्छ भन्दा नेपाललाई विश्व सामु परिचित गराउनका निम्ति, नेपालको तपाईँको चाहिँ इकोनोमिक ग्रोथका निम्ति चाहिँ नि विश्वभरि रहेका नेपालीहरूले कन्ट्रिब्युट गर्ने एउटा सुरुवात मात्रै हो भिजिट नेपाल चाहिँ। यसलाई हामीले सधैँभरि 2020लाई भिजिट नेपाल तर ओभरअल भिजिट नेपाल भनेर चाहिँ नि हामीले स्किम अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले टाइम म्यानेज गर्न, जो मान्छे व्यस्त छ उसको टाइम सधैँ पङ्क्चुअल हुन्छ, जो मान्छे अस्तव्यस्त छ उसको टाइम कहिले पनि पङ्क्चुअल छैन। म अस्तव्यस्त छैन, म व्यस्त मात्रै हो, टाइम म्यानेज गर्न कुनै गाह्रो छैन।
ठिक छ, अब हामी एकचोटि भिजिट नेपालमा छौँ। भिजिट नेपाल 2020 आइरहँदाखेरि एकजना पर्यटक आएर तपाईँलाई तेह्रथुममा घुम्न लायक ठाउँ कुन छ भनेर भन्यो भने तपाईँले कहाँ रेफर गर्नुहुन्छ, कुन ठाउँ भन्नुहुन्छ, तपाईँले गर्नुहुन्छ?
कस्तो राम्रो क्वेसन गर्नुभयो यहाँले। एक्ज्याक्टली तेह्रथुममा सबभन्दा राम्रो भनेको चाहिँ एसियाकै सबभन्दा लामो चाहिँ वाटरफल भनेको ह्यातुङ झरना तेह्रथुममा छ। संसारकै सबैभन्दा धेरै लालीगुराँसका कलरहरू एकै ठाउँमा फुल्ने तिनजुरे मेलकेल जलजले तेह्रथुममै छ। चाहिँ एसियाको सबभन्दा लामो तपाईँको चाहिँ यो पदमार्ग तेह्रथुममै छ। तपाईँको चाहिँ एसियाकै सबभन्दा अब अग्लो हिरो पनि तेह्रथुममै छँदैछ। तपाईँको पाथिभरा माता तपाईँको चाहिँ नि त्यही बाटो भएर जान सक्छ चाहिँ त्यो एकदमै लालायित हुन्छ मान्छेहरू। त्यस कारणले तेह्रथुम भनेको चाहिँ यति धेरै चाहिँ यो ब्युटिनेसहरूको फ्युजन हो नि। त्यस कारणले पनि अहिलेको प्रधानमन्त्री पनि तेह्रथुमबाटै उहाँले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। त्यस कारण तेह्रथुममा के छैन, सबै कुरा तेह्रथुममै छ। तर एउटै कुरा के छैन भन्दा तेह्रथुमबाट अहिले चाहिँ राजनीति गरिरहनुभएका जो आफूले राजनीतिज्ञ भन्नुहुन्छ नि, उहाँहरूमा अलिकति चेतनाको कमी छ। तेह्रथुमबाट राजनीति गर्ने राजनीतिज्ञहरूमा अलिकति चेतनाको कमी छ। तेह्रथुममा भएका स्रोत साधनहरूलाई परिचालन गर्नका निम्ति उहाँहरूमा चेतना छ। इच्छा भएर पनि चेतना भएन भने सकिँदैन कि कुनै पनि कुराहरू गर्नका निम्ति। त्यस कारणले गर्दाखेरि पहिला आफ्नो ब्रेन चाहिँ केन्द्रीकृत गर्नु पऱ्यो कि म मेरो ठाउँमा अथवा म यो देशका निम्ति यस्तो गर्छु, भिजन भन्छ नि, मेरो ठाउँको नेताहरूको त्यो भिजन मैले देखेको छु। यदि त्यो हुन्थ्यो भने अहिले यतिखेर तेह्रथुमका सदरमुकाम जस्तो ठाउँमा चाहिँ गाडी जानका निम्ति त्यति कष्टकर हुँदैन थियो। त्यो चाहिँ स्पेसली मैले मेरा नेताजीहरूलाई मात्रै भनेको कुरा, तर समग्रमा मेरो तेह्रथुममा नपाउने केही पनि छैन।
भनेपछि तपाईँको भावी योजना राजनीतिमा इन्ट्रेस्ट हो? तपाईँ अब राजनीति जान्छ
अहिले म आफ्नो दिनचर्या चलाउनका निम्ति कलाकार छु। यी सम्पूर्ण कुराहरूमा दिनचर्याका निम्ति, म बाँच्नका निम्ति, म आफ्नो जीविकोपार्जनका निम्ति चाहिँ एउटा पेसाकर्मी हो। हिजो म बच्चा थिएँ, अहिले यो अवस्थामा आएको, भोलि म कता जान्छु, अहिले म यता जान्छु भनेर मैले कर्म गर्न छोडेँ भने मलाई नबनाउनु पर्यो।
अनि तपाईँ
म यही आग्रह गर्दछु। म एउटा प्रजातान्त्रिक मुलुकको नागरिक हो, प्रजातन्त्र स्वीकारेको छु मैले, त्यही अनुसार चाहिँ चल्ने चाहिँ मेरो एउटा राइट्स पनि छ। Let's see, अब त्यो दिन आयो भने जान सकिन्छ।
हुनसक्छ, सम्भावना छ, सम्भावना देख्नुहुन्छ तपाईँले आफ्नो।
सम्भावना त्यति धेरै सम्भावनै सम्भावनाको मुलुक हो हाम्रो, सम्भावना नहुने भन्ने त कहाँ हुन्छ र।
तपाईँ त अस्तव्यस्त होइन, व्यस्त मान्छे हो, तपाईँको त आफ्नो सेड्युल हुन्छ, फ्युचर प्लानिङ हुन्छ नि त। त्यो प्लानिङमा त्यो त्यतापट्टि पनि एउटा हुनसक्छ है भन्ने।
छ, अप्सन प्रशस्त छ।
जस्तो भर्खरै मात्र पनि तपाईँले फेसबुकमा देखेको पोस्टको आधारमा स्याङ्जाको भीमबहादुर जो बित्नुभयो र उहाँ बित्नु भइसकेपछि उहाँको परिवारलाई क्रिया खर्च समेत नभएको जुन मनमाया दमाईको परिवारलाई तपाईँले आफूले 10,000 र 10,000 कलेक्सन गरेर 20,000 रुपियाँ तपाईँले आइएमई गरिदिनु भएको तपाईँको फेसबुक पोस्टबाट हेर्न सकिन्छ, भर्खरै मात्रको कुरा। यसरी तपाईँले जुन सहयोग गरिरहनु भएको छ त्यो त देखिएको कुरा हो, अब त्यो नदेखाइकन पनि त कति गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ। अब तर मैले के सोध्न चाहेँ भने यसरी ऊ गरिरहनलाई के चलचित्र कलाकारिता क्षेत्रबाट आएको इन्कमले सम्भव छ?
Thank you so much. Specially मैले चाहिँ यो फेसबुकमा मैले त्यो पोस्ट किन गरेँ भन्नु होला भने मैले जहाँ जे कुरा गर्न लागिरहेको छु त्यो त्यही ठाउँमा पुगोस् भनेर, त्यसले प्रेसर क्रिएट गरोस् भनेर मात्रै मैले त्यसलाई पोस्ट गरिरहेको छु। तर यहाँहरूले कि इभन मिडियाकर्मीहरूले त्यसलाई इस्यु नबनाइदिनु भएको भए म आभारी हुन्थेँ। तर केही न केही त आइहाल्दो रहेछ। म पनि मिडियामै रिलेटेड सिनेमामै चाहिँ रमाउने मान्छे भएको कारणले गर्दाखेरि एज अ कलाकार यो गरेछ भनेर मिडियामा आउनु एउटा सामान्य रूपमा मैले चाहिँ बुझेँ। सँगसँगै यस्ता धेरैवटा कुराहरूलाई मैले यसलाई प्रचारको रूपमा अथवा चाहिँ न्युजकै रूपमा बनाउनका निम्ति म कहिले पनि गर्दिनँ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नु होला भने म आफैमा एउटा चाहिँ क्यापेबल सिटिजन हो यो देशको। मसँग आफ्नै व्यवसाय, आफ्नै एउटा चाहिँ योग्यता, आफ्नै एउटा क्षमता भएको कारणले गर्दाखेरि मैले के राख्छु भन्दा मेरो छरछिमेक, मेरो चाहिँ सरसङ्गतमा रहने दाजुभाइ दिदीबहिनीहरू जो कोही हुनुहुन्छ उहाँहरू अप्ठ्यारोमा पर्नु भएको छ। त्यति क्रिटिकल कुराहरूमा चाहिँ सामान्य कुराहरू जो मैले सल्भ गर्न सक्छु, मैले आफ्नो दुई चार दिनको चाहिँ पकेट खर्च पठाएर के गर्न सक्छु भने why not? मैले मात्र होइन, तपाईँहरू हामी सबै मिलेर गर्न सक्छौँ भने जोसँग केही छँदै छैन। तर मलाई त्यो तपाईँले भन्दै गरेको कुरामा चाहिँ मैले उहाँको नाम मलाई ठ्याक्कै पनि याद छैन, मैले पठाएँ त्यो सिद्धियो। तर उहाँको एउटा दयनीय अवस्था के मलाई लाग्यो भन्दा उहाँको आफ्नो आयार्जन आम्दानीको स्रोत त छैन, त्यो अर्को कुरा भयो। तर सरकारले नागरिकलाई दिने एउटा उज्यालो इलेक्ट्रिसिटीको आधारभूत चाहिँ आवश्यकतालाई पनि उहाँले उपभोग गर्न पाउनु भएको छैन भन्दा मलाई अत्यन्तै मनमा पीडा भयो। अनि मैले त्यो पठाउँदै गर्दाखेरि जसले पाएर त्यो व्यक्तिसँग ह्यान्डओभर गर्ने एकजना चाहिँ पत्रकार मित्र नै हुनुहुन्छ उहाँले नै मलाई त्यो सहयोग गर्नुभएको थियो त्यहाँसम्म पुर्याइदिनका निम्ति। उहाँले त्यहाँको मेयर साहबसँग चाहिँ मलाई टेलिफोनमा कुरा गराउनु भयो। कुरा गराउँदा त्यो त्यहाँको मेयर साहब चाहिँ कति गैर जिम्मेवार उत्तर मसँग दिनुभयो उहाँले चाहिँ तपाईँले त्यहाँ बसेर भनिदिन सजिलो छ सर, त्यहाँ बसेर भनिदिन सजिलो छ, तर यहाँको मेयर त म हो, गर्ने त मैले हो, उहाँहरू आउनुहुन्न भने मैले पुर्याउन जाने कुरा होइन भन्दा कति गैर जिम्मेवार, कति नालायकी उत्तर होला चाहिँ नेतृत्वसँग जस्तो। मलाई त्यहाँनिर चाहिँ अलिकति बढी पीडा, त्यो पीडाभन्दा ठुलो पीडा त्यहाँनिर छ। अनि मैले आम मेरा चाहिँ शुभचिन्तक, मेरा दर्शक महानुभावहरू जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूलाई विनम्रताका साथ के भन्न चाहन्छु भन्नुहोस् भने, नेता हामीले जन्माउने हो, हामीले नेता व्यावसायिक नेता जन्माउने हो या एउटा समाजसेवक जन्माउने हो, यो हाम्रो दायित्व हो। कहिले पनि एउटा पेसेवर व्यवसायीलाई समाजमा नेतृत्व दिइरहेछौँ भने त्यो गलत हो। राजनीति भनेको एउटा सचेतना हो, एउटा अभियान हो। जसरी म लायन्सको एउटा मेम्बर छु, त्यसरी नै तपाईँ कुनै लिडर हुनुहुन्छ भने तपाईँ पनि त्यो संस्थाको एउटा मेम्बर मात्र हो। तपाईँले जुन एउटा दायित्व रेस्पोन्सिबिलिटी पाउनु भएको छ त्यो समाजसेवाका निम्ति पाउनु भएको हो, न कि तपाईँले लुटी खाने भुटी खाने भाँडो त्यो हुँदै होइन। त्यस कारणले नेतृत्व जन्माउँदा सेवक जन्माउने हो या चाहिँ शासक जन्माउने हो, त्यो हामीले नै डिटरमाइन गर्नुपर्ने हुन्छ अबका दिनहरूमा। यही भन्न चाहन्छु म।
अब नेपाली कलाकारिता क्षेत्रकै कुरा गरौँ। कलाकारिता क्षेत्रमा अहिले विभिन्न नायकहरूले, विभिन्न नायिकाहरूले आफ्नो रेट यति, मेरो 50 लाख, मेरो 40 लाख भन्ने अवस्था आइरहँदाखेरि अब दक्षिण एसियाकै सबैभन्दा अग्लो हिरो भनेर चिनिएको छ। तपाईँको हाइट भनेको शारीरिक हाइट मात्रै नभएर सामाजिक क्षेत्रको अर्को हाइट पनि छ, समाजसेवाको हाइट पनि छ, सबै हाइटहरू त छँदैछ। सबैमा तपाईँले अग्लो अग्लो बन्न खोजिरहनु नै भएको छ। अब कतिमा सफल हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिले मैले सोध्न खोजेँ तपाईँको रेट कति अथवा रेट गर्न मिल्छ मिल्दैन, कति के छ भन्न मिल्छ भने आदरणीय दर्शकहरूको
यो चाहिँ बडो आश्चर्यको कुरा यहाँले गर्नुभयो, thank you so much. मेरो रेट भनेको के?
पारिश्रमिक।
म कलाकार एउटा सिनेमाको छायाङ्कन गर्न जाँदाखेरि मेरो उद्योगको अवस्था चाहिँ मैले राम्रोसँग विश्लेषण गरेको छु। मेरो निर्माताले कति पैसा चाहिँ त्यो सिनेमामा लगाइराख्नु भएको छ अनि उहाँले मलाई एभरेजमा 30-40 दिन काम गर्दाखेरि मैले पाउने पारिश्रमिकले उहाँलाई मैले कति रिटर्न दिन सक्छु, त्यो त समग्र एउटा उद्योगको संरचना हेरेर नै मैले चाहिँ आफूले आफूलाई प्रस्तुत गरेको, न कि उहाँसँग पैसा छ मलाई दिइहाल्नुहुन्छ, मैले यति भनिदिएपछि त भइहाल्यो, त मैले मेरो पाइहाल्छु, बाँकी त्यसकै होस्। म त्यो खालको मानसिकताबाट अलिक परै रहने मान्छे, मलाई पैसा भन्दा पहिला पेसा भन्ने मान्छे हो। त्यस कारण त्यो पेसा रहे मात्रै म रहन्छु, होइन? मैले कुनै मेरो रेट हुँदैन। कोही इभन आजका दिनमा कोही मान्छेले आएर मसँग पैसा छैन, म केही नयाँ काम गर्दैछु, तर त्यो कामको गन्तव्य यति उचाइ यति छ भनेर कसैले मलाई देखाउनुहुन्छ भने म सित्तैमा काम गर्न तयार छु। तर उहाँले के बुझिदिनु भएको छ भन्दा यो पनि त्यही पेसामा अडिएको मान्छे हो, उसको बाँच्ने आधार पनि यही नै हो। त्यस कारणले उसलाई मैले यति दिन्छु, तपाईँलाई मैले यति दिन्छु, तपाईँ यसमा काम गरिदिनु सक्नुहुन्छ या सक्नुहुन्न। मैले सक्छु भने हस् भनिदिन्छु, सक्दिनँ भने सरी भन्छु, मलाई यति दिनुहोस् भन्दिनँ। किनभने मेरो उद्योगको अवस्था हिजो कहाँ थियो, जति बेला मैले सिनेमा सबै कुरा छोडेर सिनेमालाई रोजेको थिएँ, एज अ एक्टर हिरो बन्नका निम्ति जुन रोजेको थिएँ मैले पाइसकेँ नि, होइन? तपाईँले भनिराख्नु भएको छ, सिङ्गो चाहिँ सञ्चार माध्यमले भनिरहेको छ, सिङ्गो तपाईँको चाहिँ इन्टरनेसनल मिडियाले भनिरहेको छ, साउथ एसियाको IT अभिनेता भनेर चाहिँ मैले कहाँबाट पाएँ भन्दा यो उद्योगबाट पाएँ। मैले हिजो कुनै वर्कर भनेको अथवा चाहिँ कुनै जब होल्डर भनेको भए यसरी पाउँदैन थिएँ, मैले नाम त पाएको छु नि त, पाएर के गर्नु त? फेरि बचाइ त राख्नु पऱ्यो, बचाइराख्नका निम्ति उद्योग बस्नु पऱ्यो।
तपाईँले सिनेमा गर्ने र नगर्ने कुरा त्यो भित्रको स्क्रिप्टले अथवा टिमले छुट्याउँछ, तपाईँलाई पारिश्रमिकले फरक पर्दैन।
मलाई टिम त जरुरी छ नि। मलाई सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको कन्टेन्टले डिटरमाइन गर्छ मैले सिनेमा गर्ने या नगर्ने। अहिलेसम्म चाहेको भए यो 2-5 वर्षको अन्तरालमा 20-40वटा सिनेमा त गर्न सक्थेँ कि मैले, होइन? तर दुई चारवटा सिनेमा किन गरिरहेको छु जसमा मेरो नेसनलिजम एट्याचमेन्ट छ। त्यसमा जस्तै अब नाम लिइराख्नुभएका सबै सिनेमाहरूमा कसै कुनैमा अवेरनेस छ, कुनैमा चाहिँ नेसनलिजम छ, कुनैमा चाहिँ कुनै एउटा टिपिकल कन्टेन्टलाई पनि छ।
भनेपछि कलाकारिता भए पनि सामाजिक उत्तरदायित्व जुन कुरा गर्ने तपाईँको त्यो जुन समाजसेवाको भावना छ त्यो भावना जोडिएको हुनु पर्यो।
त्यस कारणले गर्दा
अनि त्यसमा
कलाकार भन्ने बित्तिकै 10 to 5 कसैको जागिर खाएको मान्छे हुँदै होइन क्या। कलाकार भनेको चाहिँ समाजले पैदा गर्ने हो। तपाईँले विश्वविख्यात चाहिँ कलाकारहरू भनेको समाजले बनाइदिनु हो कि। अहिले तपाईँको चाहिँ यहाँ धेरै नेताहरू निस्किनु भएको छ नि, उहाँहरूको बिचमा पनि यो समाजले नै के कुराहरू राम्रो कुरा गर्दा एक्सेप्ट गरिदिएको भएर निस्किनु भएको हो नि त। त्यस कारणले समाजले बनाएको कुरा भनेको जहिले पनि समाजसँगै उत्तरदायी हुनुपर्छ कि। म 10 to 5 को जागिरे हुन्थ्यो भने म कुनै संस्थासँग आबद्ध हुन्थेँ, त्यसैमा चल्थेँ नि, उसैको भनाइ मान्थेँ, मानेन भने रिजाइन गर्थेँ। तर म समाजले पैदा गरेको मान्छे समाजप्रति उत्तरदायी नभएर कहाँ जाने?
अहिलेको जुन ट्रेन्ड छ, अहिलेको जुन चलचित्रहरू त्यति सफल भइरहेका छन्, पछिल्लो समय असफल असफलकै उसमा मिडिया इन्डस्ट्रीमा अहिले जुन फिल्म जति बनिरहेको छ तपाईँलाई पनि थाहा छ, हामीले देखिरहेका छौँ। पोहोरको तुलनामा लगभग 40% घटेको छ यसपालि चलचित्र उत्पादन। किन यो चलचित्रको बजार कम भएर हो अथवा नेपालीहरू शिक्षित भएर हो, डिजिटल मार्केट बढेर हो, के कारणले हो यो चलचित्र?
तपाईँलाई एउटा कुरा भनौँ है, म छिमेकी मुलुकबाट एउटा स्टारको सिनेमा नेपाल आउँदाखेरि 18-20 करोड चाहिँ पैसा प्लस त्यो प्लस कलेक्सन भयो भनेर सुन्नु भएको छ तपाईँले, मभन्दा धेरै तपाईँहरूले सुन्नुहुन्छ नि। त्यसलाई त फेरि मार्केट कम हुने सानो रहेछ फेरि। अनि हामीले गरेका चाहिँ हलै खाली हुनुपर्ने भनेर चाहिँ मार्केट कसरी ठुलो भयो भन्दा सानै रहेछ नि। भनेको हामीले बुझ्नु के जरुरी छ भने हामी कुनै पनि काम गर्दा डेडिकेटेड छैनौँ। हामी सिनेमाका मान्छे यति धेरै घमण्ड छ नि हामीमा, समाजले हामीलाई चाहिँ एउटा पोजिसन दियोस् नदियोस् आफ्नो पोजिसन आफै क्रिएट गरेर हिँड्दैनौँ कि हामी, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि कुनै पनि कुरा गैर जिम्मेवारी ढङ्गले चाहिँ प्रस्तुत गरिन्छ भने त त्यसको आउटपुट त जेरो नै हुन्छ नि त। त्यही नै भोगिरहेको हुन्छ। हामीमा सिक्ने कुराको अत्यन्तै कमी छ, हामीमा घमण्ड असाध्यै धेरै छ, हामीमा चाहिँ एजुकेसन एउटा लागिन्छ कि हामी सिक्न चाहन्छौँ, हामीसँग दक्ष जनशक्तिको टोटल अभाव छ। दुई चारजना जसले गर्नुभएको छ, जोसँग दक्षता छ नि, उहाँहरू कहिले पनि फेलियर हुन्छ हुनुहुन्न नि। दुई चारवटा सिनेमा सधैँ चलिरहेको छन्, किनभने उहाँहरू डेडिकेटेड हुनुहुन्छ कि। सिनेमा भनेको कुनै पनि कुरामा पर्टिकुलर यही नै हुनुपर्छ भन्ने छ छैन, त्यो त आफूले बनाउने मसला हो। अर्को कुरा यहाँले भन्नुभयो नि, डिजिटलाइज भएर चाहिँ अलिकति कम भयो। संसार तपाईँको चाहिँ यो डिजिटलाइजले नै धानेको छ। हामी केमा कम हुनुपर्ने किन भन्दा त्यसलाई हामीले प्रयोगभन्दा दुरुपयोग धेरै गरिरहेको छौँ। त्यस कारणले हो हामी पछाडि परेको। त्यसतर्फ सोच्नका निम्ति समाज, अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा, आम तपाईँहरू पत्रकार मित्रहरू के गर्नुहुन्छ भन्दा कुनै हिरोइनले सबै कपडा खोल्यो भने चाहिँ कति ए उहाँ चाहिँ यहाँ फलाना ठाउँमा गएर कस्तो खुल्नु भएछ भन्नुहुन्छ। कपडा खोल्नु भनेको खुल्नु हो, त्यसलाई खोल्नु भनिन्छ। सँगसँगै उहाँले बोल्दा समाजमा कस्तो प्रभाव पारिरहेछ भन्ने कुरा कुनै दिन तपाईँहरूले याद गर्नुभएको छ? पत्रकार मित्रहरूले याद गर्नुभएको छ? छैन।
त्यस कारणले पत्रकार मित्रहरूले तपाईँहरूले कलाकारलाई प्रस्तुत गरिदिने हो, तपाईँले आएर मसँग कुराकानी नगरिदिने भए घरमा बसेर मेरो के हाल्छ, धेरै होइन नि। मेरो समाजमा कति इम्पोर्टेन्स छ र त्यो इम्पोर्टेन्स तपाईँहरूले कसरी फुलफिल गरिदिनुहुन्छ, तपाईँहरूमा यति धेरै रेस्पोन्सिबिलिटी छ नि, तर त्यसलाई प्रयोगभन्दा दुरुपयोग धेरै हुन्छ। निष्पक्ष भएर समाजमा सूचना प्रवाह गरौँ। जुनसुकै उद्योगतर्फ पनि रातारात चाहिँ यसले गुमिन्छ। त्यस कारण आफूमा अन्तर्हृदयले पेसाप्रति चाहिँ एकदमै वफादार भएर लाग्यो, म त्यो चाहन्छु।
पैसाकै कुरा गर्दाखेरि जस्तो तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ, तपाईँले एमबिए गर्नुभएको छ,
एमबिएस
एमबिएस गर्नुभएको छ। एमबिएस गरेको मान्छे तपाईँ एउटा ब्याङ्कको एज अ म्यानेजर भएर बस्न छोडेर कलाकारितामा आउनुको मुख्य उद्देश्य के हो? इन्ट्रेस्ट?
मैले अघि नै भने, जति बेला म 16-17 वर्षको उमेरमा थिएँ, त्यो एउटा लामो स्टोरी छ, त्यो स्टोरी अहिले तपाईँसँग सेयर गरेर पनि साध्य नलागेर कुनै बेलामा अगाडि हामी गर्दै जाउँ, देखाएको छैन। यहाँले भने जस्तो स्टिल पनि मसँग चाहिँ आफ्नो स्वामित्व चल्ने ब्याङ्क छ, त्यही ब्याङ्क छ। तर सिनेमा नै मैले किन रोजेँ भन्नु होला भने जति बेला चाहिँ टेलिभिजन ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो नि, चाहिँ माथिबाट एन्टेना यसो घुमाउँदा ए आयो आयो तल भन्ने अवस्था थियो। त्यति बेला कलाकार चाहिँ नाचिरहेको देख्दाखेरि चाहिँ र सबै मान्छेहरू त्यहीँ झुम्मिरहेको देख्दाखेरि ए मान्छेको नजरमा पर्नका निम्ति केही न केही त काम गर्नुपर्ने रहेछ भन्दा मान्छेको नजरमा त एउटा दुई चारजना मान्छे चाहिँ क्राइम गरे पनि त नजरमा त पर्छ नि, तर सहजै तर उत्कृष्ट नजर कहाँ लाग्छ भन्दा सिनेमामा लाग्छ, त्यो पनि आजकल। त्यस कारणले म सिनेमामा छु। मलाई दिनचर्या चाहिँ गुजारा गर्नका निम्ति त्यो जरुरी हो, केही नयाँ कुरा गर्नका निम्ति जरुरी हो, समाजलाई एउटा नयाँ गन्तव्यका निम्ति जरुरी हो। त्यस कारणले म सिनेमा।
सिनेमामा प्रेरणाको स्रोत को हुनुहुन्छ? केबाट प्रेरित हुनुभयो? कसैबाट, जस्तो राजेश हमालबाट इम्प्रेसिभ हुनुभएर आउनुभयो या अथवा तपाईँको विदेशी कुनै नायकबाट के हो?
सिनेमामा मलाई प्रेरणाभन्दा धेरै चाहिँ चाहना, त्यो चाहनाले मलाई यो अहिले अभिनेता बनायो, अहिले कलाकार। मैले अघि पनि भनेँ नि, त्यति बेला त्यो टेलिभिजनमा कलाकार नाचेको देख्दा कलाकारको त्यो स्पेसल्ली चाहिँ डायलगहरू, तपाईँको चाहिँ त्यो एक्सनहरू, त्यो सबै कुरा ए यसले यति मान्छे कुटारमा केही नहुने रहेछ, यसले यति बोल्दा केही नहुने रहेछ, यसले नाच्न पनि पाउँदो रहेछ, एभ्रिथिङ यहीँ हुँदो रहेछ नि भनेपछि त इन्टरटेनमेन्ट नै is a good options for me भन्ने कुरा चाहिँ मलाई अन्तरात्माले फिलिङ्स गर्यो। सँगसँगै त्यति बेला अर्को एउटा महत्त्वपूर्ण कुरा के भइदियो भन्नुहुन्छ भने एसएलसी गरेपछि मान्छेले के पढ्ने भन्ने हुन्थ्यो कि, त्यो एसएलसी गरेपछि मान्छेले के पढ्ने भन्ने त्यति बेला नै अहिलेको अस्कर कलेज छ नि, यो नेसनल स्टुडियो अफ फिल्म कलेजको रूपमा पहिलोचोटि नेपालमा सिनेमाका मान्छेहरू पढेर आउनुपर्छ भन्ने अवधारणाले आदरणीय मेरो गुरु हुनुहुन्छ निरसाजीले चाहिँ त्यो कलेज उहाँले चाहिँ स्थापना गर्नुभएको थियो। त्यो कलेजको first batch as a actor एक्टिङको लागि चाहिँ म फर्स्ट स्टुडेन्ट हो। त्यो मेरा लागि एउटा चाहिँ माइल स्टोन हो। आजका दिनसम्म तपाईँसँग म साउथ एसियाको हाइटी अभिनेता भएर चाहिँ बोलिरहन पाउनका निम्ति त्यो एउटा माइल स्टोन हो। त्यसले नै यहाँसम्म मलाई लिएर सँगसँगै मेरो अर्को पाटो म्यानेजमेन्टको पाटो त्यही सँगसँगै जोडिँदै गयो। त्यस कारणले पनि म अहिले अब तपाईँहरूले सोचे जस्तो सुपरस्टार मेगा स्टार बन्न नसक्ला, तर एउटा जिम्मेवार नागरिक, जिम्मेवार कलाकार भएर यो समाजलाई के गर्नु दिनुपर्छ भन्ने चेतना चाहिँ ममा रहनु पर्यो।
अब सुपरस्टार मेगा स्टारको कुरा आइरहँदाखेरि सुपरस्टार मेगा स्टार भन्नु र बन्नुमा के फरक छ?
भन्नु र बन्नु यो चाहिँ तारा र तल धरती बिचको जति फरक छ नि त्यति नै फरक रहेछ कि। आफैले आफैलाई भन्ने हो कि समाजले भनिदिने हो?
कतिपय ट्यागहरू जस्तो लागि नै रहेको छ नि त, यसलाई के राज्यले व्यवस्थित गर्नुपर्छ या आज एउटा मिडियाले एकजनालाई दियो भोलि अर्कोले अर्कोलाई दिने, सबैजना सुपरस्टार सबैजना मेगा स्टार?
समय सँगसँगै सबै कुरा परिवर्तन हुँदै जान्छ। देश पनि कुनै बेला चाहिँ यो रोयल फ्यामिलीले चाहिँ चलेको देश हो, कुनै अब अहिलेको हाम्रो चाहिँ गणतन्त्रमा चाहिँ हाम्रो यो प्रेसिडेन्ट चलेको देश हो होइन, एउटा सिस्टम हुन्छ कि त्यो सिस्टममा गएर पाउने ट्याग भनेको चाहिँ त्यो राष्ट्रिय लेभलको हुन्छ, इन्टरनेसनल लेभलको हुन्छ कि। तर स्वघोषित ट्याग भनेको जसले जति बेला जहाँ घोषणा गर्दा पनि हुन्छ कि, त्यसका लागि त केही आपत्ति नै भएन नि।
तर जुन पनि त तपाईँको चाहिँ एक टाइममा फेड आउट हुन्छ नि, अस्ताउँछ नि त, फेरि अर्को दिन निस्किन्छ नि त। तर हामी अस्ताउने अर्को दिन निस्किन सक्ने गरेको कि त्यो भनेको अर्थ के हो भने आज म कलाकार भएर त्यो एउटा ट्याग पाइरहँदा भोलि मैले डिफ्रेन्ट सेक्टरमा गएर म निस्किँदाखेरि पनि मैले त्यसलाई चाहिँ एज it is त्यो समाजले मलाई त्यसरी नै स्वीकार गर्नु पऱ्यो, बल्ल त्यो ट्याग चाहिँ सर्वमान्य हुन्छ कि।
जस्तो कि फिल्म, टेलिफिल्ममा टिभी स्क्रिन गर्दाखेरि तपाईँले दर्जनौँमा अभिनय गरिसक्नु भएको छ। तपाईँको अब अमिताभ बच्चनभन्दा 4 इन्च बढी हाइट छ तपाईँको, राजेश हमालभन्दा 4 इन्च बढी हाइट छ, सलमान खानभन्दा 6 इन्च बढी हाइट तपाईँको छ, 6 फिट 6 इन्च हाइट लिएर दक्षिण एसियाको सबैभन्दा हाइटको अभिनेता भन्नुभएको छ। जस्तो यतिखेर तपाईँलाई मेगा स्टार भनेर कसैले ट्याग दियो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ या गर्नुहुन्न?
यो बडो आश्चर्यको कुरा सोध्नुभयो तपाईँले। यो ट्याग कसरी यतिकै दिन मिल्ने अथवा यतिकै हुने ट्याग होइन। जस्तो यहाँले भन्नुभयो साउथ एसियाकै हाइटको अभिनेता हो, म छु तब न भन्नुभयो होइन, मेरो शारीरिक उचाइले मात्रै त्यो ट्याग पाउनु त होइन नि त।
त्यो हो भने तपाईँभन्दा अग्लो पनि हुनुहुन्छ होइन?
तर मैले भोलि गएर नोबेल पुरस्कार पाउन नमिल्ने भन्ने हुन्छ, मैले भोलि गएर तपाईँको चाहिँ नि
मैले वर्तमान अवस्थाको कुरा गरेँ, भोलि गएर घोषणाको कुरा गरेँ, अहिलेको यतिखेरको अवस्थामा।
अहिले चाहिँ म लर्निङ फेजमा छु, लर्निङ फेजमै छु, धेरै कुरा गर्न बाँकी छ। ट्याग भोलि कसले के दिन्छसँग सम्बन्ध छैन, मैले कस्तो कर्म गरिरहेको छु त्यहीँ पुग्ने हो मैले। त्यस कारणले मलाई यी सबै कुराहरूसँग बेमतलबी लाग्छ कि हिजो कोही कसैले के का लागि आन्दोलन गर्नुभएको थियो, आज कोही कसैले के का लागि गर्नुभएको छ, भोलि कोही कसैले के का लागि गर्नुहुन्छ, त्यो कुनै कुरासँग मलाई केही फरक पर्दैन। म जहाँ जुन गन्तव्यमा छु नि त्यो गन्तव्यले मलाई जहाँ पुर्याउँछ त्यही नै इम्पोर्टेन्ट कुरा हो। मेरो दिमागले पनि अन्तरात्माले पनि चाहिँ जाँदैछु म यहाँ हिँडेको बाटो यो हो, अब्सट्याकलहरू यति धेरै छन्, मैले चिर्नु छ यी कुराहरूलाई, आत्माले त फिल गरेको छ नि त।
अब तपाईँ एकैछिन हामी हाइटमै जाउँ। तपाईँ दक्षिण एसियाको सबैभन्दा अग्लो हिरोको रूपमा हुनुहुन्छ, म्यान हन्ड्रेड इन्टरनेसनलले तपाईँलाई त्यो ट्याग दिएको छ। अब यसमा अग्लो हुनुको फाइदा र बेफाइदा बताइदिनु आज मेरो दर्शकहरूलाई।
म चाहिँ पोजिटिभ भाइब्रेटको चाहिँ व्यक्ति परेँ, त्यस कारणले गर्दाखेरि मलाई यो कुनै पनि कुरामा बेफाइदा देखिँदैन कि मैले जे छ त्यसैमा सन्तुष्ट छु।
बेफाइदा लाग्यो। रत्नपार्कको निलो माइक्रोमा यदि झुन्डिनु पर्ने अवस्था आयो भने के हुन्छ?
त्यो माइक्रोमा झुन्डिनु पर्ने अवस्था होइन, त्यो माइक्रो चलाउनै पर्ने अवस्था आयो भने पनि म चलाउन सक्छु, मसँग लाइसेन्स पनि छ, क्षमता पनि छ।
होइन, मैले चलाउनुको कुरा गरिनँ,
मैले झुन्डिने भनेको चाहिँ तपाईँले झुन्डिने जोड्नु हो। हामी एउटा
जस्तो नेपालको अवस्थाको कुरा गरेँ।
सार्वजनिक मिडियामा मैले बोलिरहँदाखेरि माइक्रोमा झुन्डिएर यात्रा गर्नु भनेको यो खतरा हो, यो गर्नु हुँदैन। म झुन्डिनु पर्ने अवस्था आयो भने हिँड्दै जान्छु, किन मैले पहिला आफूले आफूलाई सेफ गर्नु पऱ्यो। आम चाहिँ यो सर्वसाधारण जसले चाहिँ सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ उहाँलाई पनि म आग्रह गर्छु यो रिस्क नलिनु होला, बरु हिँड्दै जाँदा आधी घन्टा ढिला पुगेर के फरक पर्छ, अङ्गभङ्ग भएर तर जिन्दगी नै चाहिँ कोमामा जानुभन्दा त हिँड्नु फाइदा हो नि। त्यस कारणले म त्यो बाटै जान्नु। दोस्रो कुरा यहाँले भनेको बताएको तात्पर्य चाहिँ म त्यो माइक्रोभित्र छिर्दा दोब्बिएर बस्नुपर्ने हुन्छ, अलिकति दोब्बिएर बस्नुपर्ने हुन्छ, तर त्यो त मेरो एकछिनको लागि हो नि त, मेरो जिन्दगी भनेको त मेरो पुरै म बाँचुन्जेलको लागि हो नि त, त्यहाँ छिर्नु त एकछिनको लागि हो।
हस् हस्,
अनि मैले त्यो एकछिनको सङ्घर्ष गर्न डराएँ भने म कसरी सफल हुन्छु? त्यस कारण त्यो सामान्य कुरा।
ठिक छ। अहिले हाम्रो देशको समसामयिक परिस्थितिको विषयमा कुरा गरौँ। भर्खरै मात्र जस्तो हिजो मात्रको घटनामा हाम्रो नागढुङ्गा सडकमा भएको जामले गर्दाखेरि एकजना एम्बुलेन्समा परेर एकजना बिरामीको मृत्यु भएको छ। त्यस्तै चितवनमा पनि भ्रष्टाचार विरुद्धको अभियान, नेपालको लागि नेपाली अभियानको अभिनेता ज्ञानेन्द्र शाही लगायत केही समय उहाँ घाइते हुनुभएको छ, केही झगडा भएको छ। नेपालमा भ्रष्टाचार किन भइरहेको छ र यसको अन्त्यको लागि के छ तपाईँको व्यक्तिगत राय?
यो तपाईँले बहुत अप्ठ्यारो क्वेसन्स गर्नुभयो अनि राम्रो पनि क्वेसन्स गर्नुभयो। अप्ठ्यारो यस अर्थमा म कुनै राजनैतिक विश्लेषक पनि होइन, अनि अर्को अर्थमा चाहिँ म कुनै प्रशासकीय उच्च लेभलको व्यक्ति पनि होइन, र म कुनै राजनीतिज्ञ तपाईँको चाहिँ एउटा चाहिँ राजनीतिज्ञ जसले चाहिँ राजनीतिमा एउटा मिनिङ राख्छ त्यो पनि होइन। तर सामान्य एउटा नागरिक, त्यसमा पनि एउटा कलाकार, एउटा जिम्मेवार नागरिकको रूपमा मैले यी सबै कुरालाई तपाईँलाई चाहिँ सम्बोधन गरिरहँदाखेरि, आम मेरा दर्शकहरूलाई चाहिँ यो विषयमा मेरो धारणा मैले राखिरहँदाखेरि चाहिँ हिजो नागढुङ्गा चाहिँ जामकाण्ड त्यो कुनै प्रायोजित सुनियोजित काण्ड थिएन। त्यो बाटो भौतिक पूर्वाधार अलिकति कम छ हामी कहाँ, त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायले अलिक बढी चासो नदिँदाखेरि त्यो भएको एउटा घटना हो। र सँगसँगै त्यो चितवन घटना पनि सुने मैले, त्योभन्दा अगाडिका चाहिँ धेरैवटा घटना जस्तो अघिल्लोचोटि हाम्रो चाहिँ पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको नेपालगञ्जको काण्डदेखि लिएर धेरैवटा कुराहरूमा चाहिँ मैले नजिकबाट बुझ्दै गर्दा, त्योभन्दा अगाडि चितवनको अर्को काण्ड यी नजिकबाट चाहिँ हेर्दै गर्दाखेरि कतिपय काण्डहरू त्यो प्रायोजित काण्डहरू हुन्छन् क्या। मैले किन यो भनिरहेको छु भन्नुहुन्छ भने हिजो तपाईँले चितवनको कुरा जोड्नुभयो नि, त्यो चितवनमै गएर तपाईँको चाहिँ त्यहीँनिर गएर चाहिँ भ्रष्टाचार विरुद्धको आवाज निकाल्दा चाहिँ फाइदा के थियो? अलरेडी त्यहाँ के बुझ्यो भन्दा प्रशासनले चाहिँ डिबेटहरू यी पक्ष विपक्षका झगडाहरू त सामान्य हुन्, पहिल्यैदेखि भइरहेको छ, त्यही गरेर गर्नुपर्ने केही थियो जस्तो मलाई लाग्दैन पहिलो कुरा। अनि म अर्को कुरा के भने तपाईँलाई क्लियर गर्ने, म सरकारको प्रवक्ता पनि हो, सँगसँगै मैले देखेको कुरा मात्रै मैले भनेको। अब त्यही कुरा सामान्य रूपमा हेर्दाखेरि त्यो नागढुङ्गामा जाम भएर त्यहाँ एकजना व्यक्ति चाहिँ एकजना क्यान्सर पीडित व्यक्ति मर्दै गर्दा त्यसको विरुद्धमा कसैले बोल्नु भएन नि। त्यसैको काउन्टरमा यातायात व्यवस्था विभागले हामीले जामके ठेलेर खुलाइदिनु हो जस्तो गैर जिम्मेवार उत्तर दिँदाखेरि त्यहाँ कसैले जुलुस धरना नाराबाजी मिडियाबाजी केही पनि गर्नु भएन त। भन्दा उहाँहरूले समाजका निम्ति गर्दै हुनुहुन्छ या उहाँहरू चाहिँ नेतृत्वलाई मात्रै टार्गेट गरेर अहिले जुन संरचना जुन भइरहेको यो देश छ यसलाई अझै पछाडि धकेल्ने काम गरिरहेको छ। हिजो 10 वर्ष जनयुद्धले ग्रस्त यो समाज जुन छ भर्खरै पाइला चालेर तपाईँको चाहिँ यसो तरङ्गित हुँदै गरेको यो समाजलाई, तङ्ग्रिन लागेको यो समाजलाई उहाँले फेरि कता लाँदै हुनुहुन्छ, के का लागि गर्दै हुनुहुन्छ? समाजका लागि गर्ने हो भने त तपाईँ एउटा रेस्टुरेन्टमा बसेर खाने एक कप चिया चाहिँ 200-250 रुपियाँ तिर्नुहुन्छ कि त्यो चियाको 200-250 रुपियाँ पर्छ र? एउटा तरकारी तपाईँको चाहिँ नि किसानले 10 रुपियाँमा बेचेको तरकारी हामी यहाँ 150 रुपियाँ तिर्छौँ, के त्यहाँ भ्रष्टाचार छैन र? त्यसका विरुद्धमा हामी कसै कुनै दिन बोल्नु भएको छ र उहाँहरू? ल हामी त बोलेनौँ अरे, तर जसले आफूलाई चाहिँ यहाँ सयौँ मान्छे सडकमा निकालेर चाहिँ मान्छेहरूका हातखुट्टा भाँचिएका छन्, मान्छेहरू अङ्गभङ्ग भएका छन्, ती मान्छेहरू त्यही आन्दोलनका दिन मात्रै प्रयोग भएका छन्, भोलिपल्ट त्यो मान्छेको अवस्था कस्तो छ, कोही फर्केर गएको छ? ती मान्छेमा त पीडा त छ नि। अनि एउटा मन्त्री चाहिँ एउटा प्लेनमा चाहिँ एउटा मन्त्री भनेको देशको गरिमा हो नि, त्यो कुनै जोक हो र? भोलि तपाईँ हामी पनि मन्त्री बन्न सकौँला, भोलि तपाईँ हामी हाम्रै विरुद्ध भोलि जसले अहिले चाहिँ त्यो आन्दोलन गरिराख्नु भएको छ उहाँ नै पनि त चाहिँ लिडर बन्नै चाहनु भएको हो जस्तो देखिन्छ। उहाँका विरुद्धमा पनि भोलि कसैले त्यस्तो गर्दा उहाँलाई पनि राम्रो हुन्छ र। त्यस कारणले सिस्टमलाई हामीले स्वीकार्ने कि नस्वीकार्ने? त्योभन्दा अगाडि अर्को एउटा आन्दोलन चितवनमा भएको थियो, जो चाहिँ 10औँ दिन 15 दिनको एउटा आन्दोलन पनि देखिरहेको थिएँ मैले। त्यो आन्दोलन के का लागि भएको थियो? अदालतले के अरे चाहिँ प्रशासनले कोही कसैलाई एरेस्ट गरेर लग्यो, प्रशासनले नै तपाईँको चाहिँ उसलाई चाहिँ एउटा न्यायको चाहिँ छेउमा लगेर चाहिँ एउटा न्याय सम्पादनमा अगाडि उभ्यायो गर्दा अनुसन्धान गर्नुपर्छ भन्यो, 10औँ दिनसम्म राख्यो, फेरि त्यही न्यायालयले गरेको फैसला उप स्वीकार्य भएर बाहिर निस्किएर चाहिँ रिलिज हुनुभएको छ, उहाँहरू चाहिँ ससम्मान आफ्नो पेसामा हुनुहुन्छ। त्यो बिचमा जति पनि क्षति भयो त्यो क्षति के कारणले भयो, के थियो त क्षति हुनुपर्ने त्यस्तो कारण थियो? फेरि सबै कुरा सिस्टम नै स्वीकारिन्छ भने त्यो क्षति के का लागि थियो? कसैका हात भाँचिए, कसैका टाउको फिटे, कसैका केही भए, कोही मान्छे चाहिँ त्यसका लागि अङ्गभङ्ग भएका मान्छेहरू जोडियो र जोडिएन नि। त्यस कारणले म पहिला के का लागि के गर्दैछु भन्ने कुरा क्लियर भएर मात्रै अगाडि बढ्ने हो र साँच्चीकै जनताका निम्ति गर्ने हो भनेर हिजो एनसेलले अर्बौँ चाहिँ कर तिरेन अरे भन्ने सुनिएको छ नि त, सामान्य रूपमा सबैले सुनेको कुरा हो। खै त त्यसको विरुद्धमा चाहिँ नि यो चितवनमा निस्किने मान्छेहरू त्यहाँ बानेश्वरमा निस्केको मैले देखाएको छैन। अर्को कुरा, कोही कसैले कसैका निम्ति केही गरिन्छ भने मेरो लागि त त्यो इम्पोर्टेन्ट कुरा लाग्दैन। त्यस कारणले मैले त्यो चितवनमा के भयो, हिजो त के भयो, त्यता के भयो, त्यसलाई मैले खासै धेरै चाहिँ प्राथमिकता राख्दिनँ। कसले गर्यो, किन गर्यो, त्यो प्राथमिकताको विषय होइन। नेपाली समाज मिडियाकर्मीहरूलाई विशेष गरेर म आग्रह गर्न चाहन्छु कि राम्रा काम यो देशमा केही पनि भएको छैन। यो देशमा तपाईँको चाहिँ नि भएका राम्रा कुराहरू हामीले चाहिँ समाजलाई यस्तो राम्रो कुराहरू भइरहेछ, अझ धेरै राम्रो काम गर्न प्रेरित गर्न मिल्दैन, मिल्छ नि। खोइ त त्यो तर्फ चाहिँ हामी अग्रसर भयौँ। ल ठिक छ, सरकारले केही पनि काम गरेको छैन मान्छु म पनि। ऊ त्यहाँ बाटो, राजधानीको बाटो हालत यस्तो छ, तपाईँको जुन करोडौँका गाडीहरू भित्राएका छन्, ती गाडीहरू बनाउँदाखेरि करोडौँ अर्बौँ पैसा पनि बाहिर गइरहेका छन्। त्यो सडक सामान्य रूपमा एउटा चिल्लो बनाइदिएर ती गाडी कम बिग्रन्छन्, त्यहाँ प्रदूषण कम हुन्छ, यो इन्भाइरोमेन्ट पनि त स्वस्थ हुन्छ, हाम्रै लागि हो। त्यो विषयमा आन्दोलन कसैले गरेको छ? त्यो आन्दोलन जसले घोषणा गर्छ सबभन्दा अग्रपङ्क्तिमा यही सरकारले गोली चलाउँछ भने पनि म अगाडि गएर सबभन्दा अग्लो मान्छे पहिला मलाई नै लाग्छ, त्यहीँ थाप्नुहुन्छ। त्यो विरुद्धमा आन्दोलन चल्नुहोस्, म स्वीकार गर्छु। त्यस कारणले यी अराजकता, यी यस्ता चाहिँ नि तपाईँको यी वितृष्णा, कोही कसैको एउटा फिलिङ्स होइन, कोही कसैका लागि यो यसले चाहिँ नि मैले खासै अर्को कुरा त यो आन्दोलन कसले गर्यो भनेर व्यक्तिगत रूपमा म चिन्दिनँ होइन।
यही सञ्चार माध्यममा आम सञ्चार माध्यमहरूलाई नै भन्दा थाहा हुने कुरा। त्यस कारणले समाज सुधार्नतर्फ लाग्ने हो अथवा समाजलाई चाहिँ देशलाई पनि गति दिन चाहने हो। हामीले अर्को कुरा इम्पोर्टेन्ट के हो भन्नुहुन्छ भने ल ठिक छ, अहिलेको मन्त्रीमण्डल अहिलेको प्रधानमन्त्री त सबै हामीले बनाएको हो नि। हिजो 240 वर्षसम्म शासन गर्ने राजतन्त्र हामीले फाल्न सक्यौँ भने यो 5 वर्षको लागि बनाएको सरकार भोलि नै फाल्न सक्छौँ, गलत छ भने त फालिदिउँ त। बेकारमा जनतालाई लडाएर चाहिँ मेरो पक्ष तेरो पक्ष यो र त्यो भनेर चाहिँ किन बेकारमा बेफजुलको तपाईँको जुन हामीले यो राजनीति गर्ने भन्नुहोस् त, मेन स्ट्रिममा राजनीति गरौँ नि त, होइन? यो प्रधानमन्त्री पद्च्युत गर्ने नसकिने कुरा छ, सकिन्छ। त्यस कारणले इम्पोर्टेन्ट कुरा मैले के का लागि के गर्दैछु,
तपाईँ हरेक कुरा पोजिटिभ सोच्नुहुन्छ। पोजिटिभ हिसाबले भन्दाखेरि अहिलेको सरकारको राम्रो काम के देख्नुभएको छ? नराम्रो काम भन्न जाउँ हामी, राम्रो
मैले अघि नै भनेँ नि, म सरकारको प्रवक्ता पनि होइन, सरकारको विश्लेषक, म पनि राजनीतिक विश्लेषक पनि होइन, म एउटा सामान्य नागरिक भएको हैसियतले हेर्दा यो देश एउटा जर्जरतामा बितिरहेको 15 वर्ष बितिरहेको देश, एउटा 5 वर्षे स्थायी सरकार आएको छ, सरकारले केही अगाडि चाहिँ गर्छु भनेर खोजिरहेको छ, खोजिरहेको कुरालाई 5 वर्षसम्म हामीले गर्न दिएर अगाडि पो जाने हो कि भन्ने मात्रै हो मेरो विचार। म राजनीतिमा यति धेरै कुराहरू अहिले गरेर चाहिँ आफूले आफूलाई चाहिँ यहाँ भोलिबाट अर्को फेरि त्यो आलोचक प्रशंसकको भारी म बन्न चाहन्न। त्यस कारणले एउटा स्थायी सरकार छ, यो सरकारलाई चाहिँ के के कुरामा कमी कमजोरी छ बरु त्यसलाई औँल्याएर त्यसलाई करेक्सन गराउनतर्फ के त अब अहिले हामीमा तुरन्तै सरकार फालेर अर्को सरकार ल्याएर चाहिँ हामी स्थायित्व गर्ने सम्भावना छ, म त देख्दिनँ। मैले साथीहरूलाई पनि मैले यही आग्रह गर्न चाहन्छु, मैले त यो देख्दिनँ। 5 वर्षसम्म जस्तै नालायक यो देशसँगै बेचेर गए पनि यही सरकारले बेचेर जान सक्ने यो सरकार अहिलेको लागि बनेको छ। तर हामी नागरिक 3 करोडले यो सरकार चाहिँ 30 जनाको सरकारलाई लाइनमा ल्याउनका निम्ति सक्छौँ, त्यसका निम्ति चाहिँ गरौँ भनेर कि
अब हामी कुराकानीको अन्त्यमा छौँ। अब हामी चलचित्र क्षेत्रमै रहन्छौँ। चलचित्र क्षेत्रमा तपाईँले देख्नुभएको सुधार्नुपर्ने पक्षहरू के छन्, नराम्रो पक्षहरू के छन्?
चलचित्र क्षेत्रमा सुधार्नुपर्ने पक्षहरू भन्दा पनि चलचित्र क्षेत्रलाई विकास गर्नका निम्ति, उद्योग बनाउनका निम्ति सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको दक्ष जनशक्तिको नेतृत्व हुन्छ। चुनाव त्यसै पनि फेरि चुनावको कुरा जोडियो, प्रजातान्त्रिक मुलुकका प्रजातान्त्रिक सङ्घ संस्थाहरूका प्रजातान्त्रिक नागरिकको मतदानको माध्यमबाट हामीले सङ्घ संस्थाहरू चलाइरहेको अवस्थामा मैले हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, जो सङ्घ संस्थामा लिड गरेर बस्नु भएको चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले सङ्घ संस्था के का लागि सिनेमा उद्योगलाई हामीले कसरी अगाडि उद्योगका रूपमा चाहिँ लैजान सक्छौँ, नीतिगत रूपमा के के कुरा अप्ठ्याराहरू छन्, हामीले सरकारसँग धेरैचोटि मैले भाषणहरूमा सुन्छु, हाम्रा सङ्घ संस्थाका साथीहरूको भाषण, पदाधिकारीहरूको भाषण, अब चाहिँ मन्त्रीजीहरूका भाषणहरू सुन्छु। मन्त्रीजी आएर भनिदिनुहुन्छ हामी माग्छौँ भयो कि हामीलाई चाहिँ फिल्म सिटी चाहियो रे, सिनेमा उद्योगका लागि यो चाहियो रे भनेर हामी माग्छौँ अरे क्या। अन्त हामी माग्नेको अनि मन्त्रीजी आएर भाषण गर्नुहुन्छ, तपाईँहरू फिल्म सिटी माग्नुहुन्छ, यो सिँगै देश त फिल्म सिटी छ, जता फर्काउनुहोस् लेन्स, यहाँ त लेन्स लाग्छ भन्नुहुन्छ। मैले नबुझेको कुरा पनि उहाँलाई फिल्म सिटीका नाममा हामीले चाहिँ के त यो बगिरहेको बागमतीलाई उल्टा बगाइदिनुहोस् भनेको छौँ, भइरहेको बौद्ध स्तूपलाई हामीले मुन्टा चाहिँ तल गरेर तलको चाहिँ माथि फर्काएर चाहिँ नयाँ रोप दिनुहोस् भनेको छौँ र छैन नि। हामीले फिल्म सिटी किन मागेका छौँ भन्दा सरकारसँग सिनेमा दर्ता गर्दा हामीले छायाङ्कनको राइट्स चाहिँ देशभरि विदेशमा जहाँ छायाङ्कनको राइट्स लिन्छौँ, देशको सरकारलाई हामी ट्याक्स तिरिसकेका हुन्छौँ। चलचित्र विकास बोर्ड मार्फत सिनेमा दर्ता गर्दा हामी ट्याक्स तिरिसकेका हुन्छौँ। अनि हामी छायाङ्कन गर्न जाँदाखेरि पशुपतिमा गयो छुट्टै पैसा किन तिर्नु पर्यो, बौद्धमा गयो छुट्टै पैसा किन तिर्नु पर्यो, अर्को ठाउँमा गयो छुट्टै पैसा किन तिर्नु पर्यो, सुल्ठे मन्दिर अलग पैसा, ट्याक्स अलग, त्यो कर अलग र सरकारी, यो सबै कुराको झन्झट हामीमाथि किन भन्दा हामी पैसै पैसा भएर चाहिँ सिनेमा बनाउन आएको भन्ने बुझिएर यो त सरासर हामीमाथि भएको भ्रष्टाचार हो नि। त्यसको विरुद्धमा कसले उठाएको छ, कसले बोलेको छ यो नीतिगत हो। हामी यो सबै कुराबाट मुक्त हुँदा बरु एउटा डाँडो दिनुहोस्, खालि के पनि नभएको डाँडो दिनुहोस्, बौद्ध स्तूपा पनि त्यही बनाउँछौँ, पशुपति पनि त्यही बनाउँछौँ, नदी नाला पनि हामी त्यही चाहिँ के अरे एउटा कुरोमा गरेर हामी त्यही बनाउँछौँ, सबै कुराहरू त्यही खिच्छौँ, कमसेकम हामी छिर्छौँ, 30-35 दिनको हाम्रो काम भयो, हाम्रो इमेजिन कल्पना चाहिँ हामी त्यहाँ फ्रेमिङ गरिसक्छौँ र निस्कन्छौँ, कसैको डिस्टर्बेन्स नहोस् भनेर फिल्म सिटी मागेर स्पष्ट रूपमा सिनेमाका साथीहरूले पनि यो कुरा बुझ्नु भएको छैन भने यसैलाई तपाईँहरूले चाहिँ नि परिमार्जन गरेर बुझ्दा हुन्छ। फिल्म सिटी त्यसका निम्ति यो देशमा नत्र फिल्म सिटीको आवश्यकता पर्दैन।
सरकारले पनि यो कुरा बुझ्न आवश्यक छ। फिल्म सिटी त्यसका निम्ति हो। हामी कलाकार त्यहाँ बाहिर कहीँ गएर हामी एक्सिडेन्टमा पऱ्यौँ भने कलाकार तपाईँले कुन फिल्म खेल्नु भएको छ, तपाईँ को हो? प्रशासनिक क्षेत्रबाट स्पेसली चाहिँ हामीलाई हाम्रो सुरक्षा निकायहरूबाट अझ धेरै हेरेसमेन्ट हुने कामहरू त्यहीँबाट सुरु भएको छ। अझ महिला कलाकारहरूको रातिको तपाईँको चाहिँ तपाईँले कति देख्नु भएको छ, कुनै एउटा महिला कलाकार स्कुटर लिएर त्यहाँ हिँड्यो भने तपाईँको चाहिँ बिचबिचमा त्यो कहीँ कतैपट्टि डिस्टर्बेन्सहरू, चेकिङहरू, त्यसमा हुने हेरेसमेन्टहरू, त्यसको विरुद्धमा कसले बोल्दैन छैन। त्यस कारण यी विषय समग्र विषयहरूका निम्ति फिल्म सिटी आवश्यक भयो। नीतिगत रूपमा नेतृत्वले अहिले सिनेमासँग चाहिँ सिनेमा स्पेसली सिनेमा क्षेत्रको राजनीति गर्ने राजनीतिज्ञहरूले उहाँहरूको के सोच छ भन्दाखेरि म यहाँ सिनेमाको चाहिँ क्षेत्रको राजनीतिज्ञ भयो भने भोलि राष्ट्रिय राजनीतिमा चाहिँ मैले सहजै जान पाइहाल्छु नि, नेताहरूले मलाई चिन्नुहुन्छ, त्यस कारण मलाई बोलाउनुहुन्छ, म नेता बन्न पाउँछु। तर नेता बनेर गर्ने के त, त्यो कुरा त पहिला दिमागमा हुनु पऱ्यो। त्यसको लागि आफ्नो क्षेत्रको के हो त्यो क्षेत्रलाई सम्बोधन त गर्नु पऱ्यो। अहिले पनि तपाईँको छ नि हाम्रा क्षेत्रमा भएका ती सङ्घ संस्थाहरू जति पनि छन् सिनेमासँग सम्बन्धित सङ्घ संस्थाहरू एकत्रित भएर गएर माग्ने हो भने कहिले भवनको नाममा राजनीति, कहिले तपाईँको चाहिँ नीतिका नाममा राजनीति, कहिले चाहिँ नियमन निकायका नाममा राजनीति, कहिले बक्स अफिसका नाममा राजनीति। तपाईँले अघिल्लो वर्ष त्यो बक्स अफिसको नाममा कति धेरै पोलिटिक्स थियो। अब अहिले त्यो बक्स ई टिकटिङ सिस्टम के भयो, सरकारले चाहिँ गरिदिएको थियो, बक्स अफिस त्यही भयो भनेर सब चुपचाप छ नि। त्यो बक्स अफिस हो र? होइन। सरकारले हामीलाई हिजोका दिनमा चाहिँ तपाईँको एउटा आफ्नो बजेटमा नेपाली सिनेमा उद्योगलाई बजेट चाहिन्छ, त्यो उद्योग हो, त्योबाट हामीले रिटर्न लिनुपर्छ भनेर अहिलेसम्म छुट्याएको छ? छुट्याएको छैन। किन छुट्याएन भन्दा नीति नियम बनाउने बेलामा त हाम्रो पनि उपस्थिति चाहियो नि। मैले कता सुनेको थिएँ कि एकचोटि अस्ति कहिले हाम्रो नेताजीहरूसँग सम्बन्धित एउटा समिति हुन्छ कि त्यसको त्यो ड्राफ्ट बनाउँदाखेरि त्यो ड्राफ्ट बनाउने बेलामा त्यो समितिका केही चाहिँ मान्यज्यूहरूसँग कुराकानी हुँदाखेरि तपाईँहरूको क्षेत्रबाट कोही आउँदै आउनुहुन्न, आउनु नै भएको छैन त कसरी हुन्छ? उहाँहरूलाई मैले सोधेँ तपाईँहरूले को कोलाई बोलाउनु भयो भन्दा हामीले यो यो मान्छे बोलायौँ भनेर चाहिँ जो 50औँ वर्ष अगाडिदेखि चाहिँ त्यही कुरामा हुनुहुन्छ उहाँहरूलाई हामीले बोलाएको थियौँ, उहाँहरू आउनुभयो 5 मिनट। तपाईँ 50 वर्ष अगाडिको मान्छे बोलाएर चाहिँ नीति निर्माण गर्दै हुनुहुन्छ भने त तपाईँ 50 वर्ष पछाडि नै हुनुहुन्छ नि। तपाईँ अहिलेको माननीय भएर त अहिलेको युवालाई, अहिलेको जुझारु तपाईँको त्यो सम्बन्धी बुझेको व्यक्तिलाई बोलाउनु पऱ्यो नि त, किन बोलाउनु भएन? अनि तपाईँले बनाएको नियम सबैले मान्नुपर्छ भन्ने हुन्छ? मैले मान्दिनँ तपाईँले बनाएको, तपाईँले कोही मान्छे आएन भन्न मिल्छ? तपाईँले मलाई बोलाउनु भएको थियो त्यो दिन, या त मसँगका तपाईँका चाहिँ जसले त्यो सिनेमा उद्योग यस्तो हुनुपर्छ भनेर भिजन दिन सक्ने व्यक्ति बोलाउनु भएको थियो? थिएन। अब तपाईँले बोलाउनु नै भएको छैन भने तपाईँ कहाँ आउने कसरी? हाम्रो संस्कारै छ, नबोलाए त कुत्ता पनि जाँदैन रहेछ। भन्दा तपाईँ आफूले आफैलाई चाहिँ नेता ठान्नुहुन्छ जनताको भने त तपाईँका जनता हामी होइनौँ र, हाम्रो चाहिँ अधिकार छैन र। हाम्रो अधिकार सुनिश्चितताका निम्ति हामी कहाँ अड्केका छौँ भन्दा मेरा कलाकार साथीहरू सिंहदरबार छिर्नका निम्ति कलाकार सङ्घको परिचय पत्रले हुँदैन। तपाईँको ढोका दिनभरि ढोकाउँदा पनि एउटा पास त्यहाँबाट पठाएर तपाईँ कहाँ भेट्न अनुमति हुँदैन। तपाईँको मन्त्री क्याबिनेटको एउटा मन्त्री कहाँ आइपुग्नु पऱ्यो भने मेरा सामान्य कलाकारहरूलाई साथीहरूलाई चाहिँ नि लगभग 15 दिन लाग्छ। 15 दिनसम्ममा तपाईँको नीति निर्माण भएर कार्यान्वयन भइसकेको हुन्छ, हामीले पाउने भन्दा यो विषय बुझेको कसले? जो बुझेका व्यक्तिहरू छन् ती व्यक्तिहरू अर्कैतिर सम्बन्धित छ। यो अब कति झगडा गर्ने, यो लफडामा कति बस्ने, मेरो त अर्को पनि त बात छँदैछ नि, म त्यहाँबाट अगाडि जान सकिहाल्छु, मेरो काम छ, म काम गर्नुपर्छ। जसको कामै छैन उहाँ सधैँभरि त्यही गेटमा मात्रै पुग्नुहुन्छ, नीति निर्माणको तहमा उहाँको उपस्थिति छैन। उपस्थिति नभएपछि सधैँभरि हामीले भोग्ने दुःख नै हो। त्यसका लागि भनेको एजुकेसन क्षमता, आफ्नो प्रस्तुतिको क्षमता नबढाएसम्म सिनेमा उद्योगको क्षमता बढ्नेवाला म देख्दिनँ। सहज छ। इन्डियन सिनेमा आज त्यो अवस्थामा कसरी छ? भारतीय सरकारले भारतीय सिनेमालाई पहिलो प्राथमिकतामा राखेको छ। किन भन्दा ट्याक्स त्यति नै धेरै आउँछ। ट्याक्स धेरै आइसकेपछि सरकारको जिम्मेवारी हो नि त, त्यसलाई सहुलियत सब्सिट्युसन दिनु त भन्दा सरकारको सहुलियत हो कि? तपाईँले यहाँ के भनिरहेको छ भन्दा इन्भेस्टमेन्टको सोर्स खोल्नुपर्छ भनेको छ। नेपाली सिनेमा उद्योगमा घरबारी बेचेर ल्याएर सिनेमा बनाइरहेका साथीहरूले चाहिँ त्यो सिनेमा डुबेपछि अर्को काम के गर्ने? घरबार पनि गयो, सिनेमा पनि गयो, गर्ने के त? हामीले विदेशबाट कोही विदेशीले हामीलाई सिनेमा बनाउन चाहिँ 5 करोड लगानी गरिदिन्छु भनेर भन्यो भने उसको 3 पुस्ते त्यहाँ सोर्स खोलेर ल्याएर इन्भेस्टमेन्ट गर्नुपर्ने अरे, बिचरा त्यसले कहाँबाट ल्याएर आएको? तर इन्डियामा यस्तो संसार हो, तपाईँलाई थाहा पनि होला र फेरि पनि भनौँ, त्यहाँ इन्डियामा जति पनि सिनेमाहरूबाट चाहिँ भइरहेका प्रफिट भनेको तपाईँको एउटा लिगलाइज मात्रै हो, एउटा लिगल एकदम ठुलो देश छ, विश्वभरिका चाहिँ तपाईँको अनेक खालका चाहिँ त्यहाँ चाहिँ उद्योग कल कारखानाहरू छन्, अनेक खालको इन्ट्रेस्टका मान्छेहरू छन्। सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ म्यानेज गरेर सबैलाई चाहिँ व्यवस्थित गरेर अगाडि जानुभएको छ। ठुल्ठुला डरलाग्दा चाहिँ टेरोरिस्ट चाहिँ एट्र्याक्टहरू त्यही हुन्छन्, ठुल्ठुला विकासहरू त्यही हुन्छन्। त्यस कारणले जहाँ जे छ त्यसको भरपुर उपयोगिता भयो भने पो हुन्छ। हामी कहाँ सिनेमामा ल्याएर इन्भेस्ट गर्ने पैसा कहाँबाट बाहिरबाट ल्याउनु मिल्दैन भने नल्याउनु पर्ने अरे, ल्याए सरकारलाई खोज्नुपर्ने अरे। सरकारले हामीलाई प्रमोट गर्नका निम्ति अहिलेसम्म खोज्दैन भने इन्भेस्टमेन्टका निम्ति किन खोज्नु पऱ्यो? भोलिबाट तपाईँको इन्भेस्टमेन्ट सिनेमामा आउने 10 करोडसम्मको इन्भेस्टमेन्ट चाहिँ सरकारले नखोज्ने सोर्स भन्नुहोस् त। सिनेमा यो वर्ष 200वटा बन्छ, म ग्यारेन्टी दिन्छु। यहाँ त के छ भन्नुहुन्छ भने नीति बनाउने कुरामा हामी नीति के हो भन्ने कुरै बुझेको छैनौँ, बन्छ कसरी बुझेको छैनौँ। अनि भन्छौँ के भन्दा चाहिँ त्यसले भ्रष्टाचार गर्यो अरे, उसले करप्सन गर्यो अरे, उसले यो गर्यो अरे, करप्सन त उसले छैन, अनि जोसँग छ त्यसैले नगरेर के गर्ने? पार्लियामेन्टमा भएका सांसद जो 600 कतिजना छन्, 600 एक दुईजना कति छन्, उहाँहरू यति व्यस्त हुनुहुन्छ नि, मैले अहिले के बोलेँ के गरेँ भन्ने कुरा भरे गएर उहाँले आफैले बोलेको आफैलाई थाहा छैन भन्दा 100वटा काम उहाँहरूले नै गर्नुभएको छ कि। अब चलचित्र क्षेत्रको नीति उहाँहरू त्यहाँ बसेर बनाइदिनुहुन्छ। ती नेताजीहरू को हुनुहुन्छ सिनेमासँग प्रतिनिधित्व गरेर त्यहाँ पुग्नु भएको र उहाँले नीति बनाउँदा हामीले मान्ने भन्दा हामीले नीति बनाउने क्षमता राख्ने किन राख्ने? नीति बनाउने क्षमता राख्ने नेतृत्व हामीसँग छ छैन। म दावाका साथ भन्न सक्छु नेतृत्व छैन। किन छैन? उहाँले जति बेला सिनेमा बनाउन सुरु गर्नुभएको थियो त्यो बेलामा नेपालको शैक्षिक स्तर नै प्राथमिक लेभल थियो। अहिले आएर उहाँ त्यही प्राथमिक लेभललाई चाहिँ उच्च माध्यमिक लेभलसँग कम्पेयर गरेर चाहिँ उहाँ आफूले आफूलाई प्रस्तुत गर्न खोज्नुहुन्छ। अन्त उहाँमा त्यति घमण्ड छ कि। अनि हामी चाहिँ अहिले तपाईँको हिजो त्यो गुरुर कुद्ने रिल खिच्ने मान्छेहरूले अहिले आएर चाहिँ डिजिटलाइज जमानामा अहिले बोल्दा बोल्दै यी एडिट गरेर तपाईँले चाहेको कुरा बनाउन सक्ने जमानामा उहाँले भनेको चाहिँ त्यही लागु हुनुपर्छ भन्ने कहाँ लेखाएको छ? अनि त्यसलाई हामी दर्शकले पचाउनुपर्छ भन्ने कहाँ लेखाएको छ? अनि परिवर्तनका ठुल्ठुला कुरा गर्ने अनि स्वयंमा परिवर्तन नहुने अनि उद्योग परिवर्तन हुन्छ बन्दैन। त्यस कारण यी विविध विषयहरू छन्। तपाईँसँग मैले दिनभरि बसेर चाहिँ यहाँ अन्तर्वार्ता गर्ने भए पनि यी कुराहरू सकिँदैन। यो चाहिँ सिनेमा उद्योगले बुझ्ने कुरा हो। तपाईँकै युट्युब भरे चाहिँ त्यहाँ पोस्ट गरेर चाहिँ यही इन्टरभ्यू तपाईँले राख्दा पनि त्यहाँ लाइक कति आउँछन्, डिसलाइक कति आउँछन्, ए यो कति चाहिँ जान्ने सुन्ने रहेछ भन्ने कुरा कति कमेन्ट आउँछ, तपाईँले बिहोर्नुहुन्छ कि मैले तपाईँले देख्नुहुन्छ। किनभने मलाई सबैले स्वीकार छ भन्ने छ, मेरो यो बोली कसैको लागि पिर पनि त भइरहेको नि।
सबैको आफ्नो स्वार्थ हुन्छ।
किनभने उहाँले त यी सम्पूर्ण इन्डस्ट्रीको चाहिँ यी दसौँ लाख चाहिँ मजदुरहरूलाई शोषण त गरिराख्नु भएको छ नि, त्यहाँबाट करप्सन गरेर त लिइराख्नु भएको छ नि। तपाईँलाई अर्को एउटा सामान्य उदाहरण दिउँ म। सिनेमा हल बनेका छन्, यी सिनेमा हल चाहिँ जीवनमा कहिले घाटैमा नजानुपर्ने कस्तो व्यवस्था हो? त्यसो चाहिँ घाटै नहुने अरे क्या। त्यो सिनेमा बनाउँदा एउटा चाहिँ क्यास गनेर सिनेमा बनाउनु 1 करोड खर्च गरेर बनाउँछ, 2 करोड खर्च गरेर बनाउँछ, ऊ चाहिँ डुब्न मिल्ने हो, उसको चाहिँ डुब्यो अरे सम्पूर्ण कुरा। हलवालाको चाहिँ जिन्दगीमा केही पनि डुब्दैन, सिनेमाको चाहिँ त्यो हलको चाहिँ केही पनि नडुब्ने, लसमै नहुने अरे कि। फोहोरको चाहिँ चार्ज छुट्टै लिने अरे, इलेक्ट्रिसिटीको चार्ज छुट्टै लिने अरे, त्यहाँको त्यो लेबरको चार्ज छुट्टै लिने अरे। तपाईँको यो रेस्टुरेन्टमा आएर खाँदा हामीले खाएको बिल पो तिरेको छौँ त, त्यहाँ सरसफाइ गर्ने मजदुरको चार्ज छुट्टै, बत्ती बालेको चार्ज छुट्टै, कुर्सीमा बसेको चार्ज छुट्टै ल्याएको छौँ छैन। अनि भ्रष्टाचार त्यहाँ छ कि छैन? त्यो भ्रष्टाचारको विरुद्धमा कोही केही बोलेको छ? तपाईँले हामीले खाने एउटा सामान्य चामलको मूल्य तपाईँको चाहिँ हामीले एउटा कृषकबाट लिने भन्दा 200 गुणा ज्यादा छ, त्यसको विरुद्धमा त्यो भ्रष्टाचार होइन, कोही बोलेको छ? अनि मन्त्री जहाज चढ्न लाग्दाखेरि चाहिँ भ्रष्टाचारको विरुद्ध कराएको अरे, तपाईँको चाहिँ हिजो त्यहाँ हाटको विरुद्ध त्यो कराएको अरे, जहाँनिर आफू चाहिँ आफ्नो लागि हुन्छ त्यहाँ कराउने मात्रै, अनि त्यो चाहिँ भ्रष्टाचार विरोधी हुन्छ। भित्र यस्ता यी धेरै कुराहरू छन्। मैले अघि भने दिनभरि बस्दा पनि कुराहरू सकिन्छ।
निकै राम्रो कुराहरूको साथ यहाँले समय दिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साथै नजिकै बढती दीपावलीको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना सहित अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छु?
Thank you so much. तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई पनि विजयादशमी, दीपावली, छठ, निर्दय पूजा लगायत आउने सम्पूर्ण चाडपर्वहरूको एकमुष्ट म यहाँलाई शुभकामना दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हाम्रा विकृति विसङ्गतिहरू संसारमा जहाँसुकै पनि छन्, तर हामीले जहिले पनि सकारात्मक दिशालाई चाहिँ आफ्नो गन्तव्य बनाउने हो, सकारात्मक सोच पालेर अगाडि जाने हो। म एउटा कलाकार सँगसँगै समाजमा चाहिँ एउटा केही गर्न सकिन्छ कि भनेर चाहिँ अगाडि बढिरहेको छु। यहाँहरूको साथ सहयोग सधैँभरि यही ढङ्गले निरन्तर पाउने अपेक्षा गरिरहेको छु। सँगसँगै आगामी नजिकिलो विजयादशमी, शुभ दीपावली, निर्दय भिन्तुना छठ लगायत सम्पूर्ण चाडपर्वहरू हर्षोल्लासका साथ आफूसँग जस्तो छ त्यस्तै अवस्थालाई चाहिँ यहाँहरूले उपभोग गरेर चाहिँ मनाउनु हुन हार्दिक विनम्रतापूर्वक चाहिँ निवेदन गर्दछु। कसैको कसैको भड्काउ, कसैको लैलैमा लागेर यहाँ केही पनि हुन छैन। जुन दिशामा आफूहरू जाने हो त्यही दिशामा अगाडि बढ्नका निम्ति पनि म विशेष आग्रह गर्दछु। धन्यवाद।